यहाँबाट हाम्रो घर पनि देखिन्छ है। घर चाहिँ उता छ है, कता छ कता छ देखिन सकिँदैन। त्यहाँ चाहिँ हल्का अलिकति मोटो मान्छे आउँदैछन्। गाइस हामी चाहिँ त माथि आइसकेको छौँ है, देखिन सकिन्छ कुहिरै कुहिरो छ। र यता यो हेलो गाइस, के छ खबर, सन्चै हुनुहुन्छ होला। हामी ब्याक विथ न्यू भ्लग है। र यो चाहिँ हिजोकै भ्लगमा कन्टिन्यू भइरहेछ है। हिजोको भने मतलब भर्खर एन्ड गरेँ मैले एउटा भ्लग, त्यसपछि फेरि एउटा भ्लग के भने यो अर्को भ्लग स्टार्ट हुँदैछ है। किन भन्दाखेरि त्यो भ्लग अलिकति लामो भयो र त्यही भएर गाइज हामी चाहिँ अर्को भ्लग पनि स्टार्ट गर्दैछौँ। र यहाँनिर सायद हामीले दुईवटा बाटो भेटिसकेको छौँ जस्तो लागिरहेको छ।
यप।
अब हेरौँ है त, यो ग्याङ हामी अर्को ग्याङ त्यस्तै रहेको छ।
त्यो चुरोटे ग्याङ भन्नु
I don't know guys है, चुरोट खानु खाँदैन। यता नि बाटो रहेको छ, तर हाम्रो साइड बाटो यतै होला, यता रहेको छ।
के घर रे
यहाँ हेर्न सक्नुहुन्छ गाइज है, कता कता पुग्ने जाने केही बुझ्दैन साथीहरू, छोड्दै हामी सिधै चल्दैछौँ।
चौगाउँ
गाइज हाम्रो चाहिँ खाजाको नाममा चौचो खानिदिइरहन् है,
अहिले मिठो खाएर आउँछ एकछिन।
मिठो मिठो खाजा आउँछ। चौचो छ, अब चौचो नि खानुपर्ने भएर भोक लागिसक्यो साथीहरू।
ओ तोरवाला खै
यस्तै छ। अब भने चाहिँ झन् खतरनाक बाटो आइसकेको छ है साथीहरू, देखिन सकिन्छ ठाडै उकालो छ अनि ठाडै छ।
यो
त्यहाँ मान्छेहरू अब रुँदैछन्, हल्का अलिकति बाटो सिधै छ नि त, ठिकै छ गाइस।
देखेर
मान्छे हामी चाहिँ त अब लगभग आइसक्यौँ है गाइस। आज यस्तो चलिरहेछ, यहाँ माथि छ, यहाँबाट सायद भ्यू देखिन्छ होला या के देखिन्छ होला, हामी हेर्नेछौँ पक्कै पनि। उकालो हो नि त, उकालो नि त अझै पनि छ जस्तो लाग्यो होइन। यो चाहिँ सायद resting point or something like that केही हुनसक्छ। गाइज हामी चाहिँ त माथि आइसकेको छौँ है, देखिन सकिन्छ कुहिरै कुहिरो छ। र यता पनि छ, यता पनि छ, यताबाट देखिँदो रहेछ त, यता पुरै देखिरहेछ। यस्तो छ है यो कुहिरो, कुहिरै भन्छ होइन यसलाई। फक गाइज, त्यसले अब जे पनि नसोच्न गाइज, त्यसले अलिकति देखाएको छैन होइन, नभए चाहिँ एकदमै क्लियर देखिन्थ्यो। ठिक छ, यतिको पनि है बवाल देखिरहेछ, कुहिरो नै भने मैले अघि। यस्तो छ हाम्रो ग्याङहरू चाहिँ त्यहाँ छन्, एकजना कोही यता छन्, कोही कता छन् होइन। तर हामी एकदमै रमाइलो ठाउँमा आइसकेको छौँ, बवाल छ बवाल गाइस।
माथि जाने एकछिन हेरौँ न, एकछिन बस्न आउन। जो पनि
यता चाहिँ बिस्तारै कुहिरो पनि हट्दै गइसक्यो, एकैचोटि भर्खरै खिचाएको थियो सबै यता गइसक्यो। यता चाहिँ पुरै क्लियर भइसक्यो है, क्लियरै त भएको छैन, अलिकति हल्का फुल्का क्लियर भइरहेछ,
आमाले हेर्न
हल्का फुल्का क्लियर भइरहेछ नि त।
पुलिस
गिटार सितार पनि चलिरहेछ, डाँड डाँड के बोलिरहेको छ यार साथीहरू।
रिधिमा अरू सेतो हट्यो आज
हामी चाहिँ आइपुगिसकेको छौँ गाइस है। यहाँ चाहिँ अति नै मान्छे रहेका छन् यस्तै।
केही छैन,
अनि हामी यही हेर्न आएका छौँ यत्रो माथि है।
के होइन
यो हेर्नलाई चाहिँ हामीले धेरै एक्सपेक्टेसन भर्सेस रियालिटी चलिरहेको छ।
एक्सपेक्टेसन।
एक्सपेक्टेसन चाहिँ हाम्रो खास चाहिँ तर केही थिएन, त्यही पनि को होइन
बुद्धहरू क्या
Buddhist fans guys, Buddhist fan चलिरहेको छ होइन। फ्यान मिटअप पनि चल्न सक्छ यहाँ, बुद्ध भगवान् गौतम बुद्ध आउनुभयो नि।
कुन भगवान हो यो?
यो अलिकति भगवान् चाहिँ होइन, हाम्रो यो साधु साधु गाइज। यहाँ चाहिँ यस्तो चलिरहेको छ है, यो बुढा आमा बुवाको एकदमै खतरनाकवाला चलिरहेको छ, के चलिरहेको छ थाहा छैन। र यो दाइलाईहरूलाई चाहिँ एकदमै धन्यवाद, किन भन्दाखेरि यो दाइहरूले हामीलाई खानेकुरा दिनुभयो होइन, मैले भ्लग चाहिँ बनाइनँ। र यहाँ मान्छेहरू पनि एकदमै रहेका छन्। अनि बेग भाइ पछाडि रहेको छ, उयो कस्तो दामी आएको थियो यार। अब चाहिँ हामी तलतिर जाँदैछौँ होइन, र हाम्रो ग्याङ चाहिँ यहाँ छन् र पछाडि पनि रहेका छन्, देख्न सक्नुहुन्छ। र खासै हामीले केही देखेनौँ, त्यहाँ भ्यू मात्रै थियो, एउटा भ्यू हेर्नै आएको थियौँ।
केही थिएन, भ्यू पनि थिएन।
भ्यू पनि पछि अलिकति लास्टमा थोरै मात्रै देख्यो, नभए हामी पनि भ्यू पनि हेर्न पाउने थिएनौँ।
नत्र त
नत्र के
है
खै साथीहरू हामीलाई पनि थाहा छैन है। हामी चाहिँ अब तलतिर जाँदैछौँ। यस्तो रहेको छ जङ्गलको बिचमा,
हामी मात्र
हामी मात्रै चाहिँ छैनौँ साथीहरू, यहाँ एकदमै मान्छे धेरै आउँदो रहेछन्। किन आउँछन् हामीलाई पनि थाहा छैन। यत्तिकै हाइक गर्नु होला सायद होइन, हामी पनि अब हाइक नै गर्न आएको हो खास, तर पनि भए पनि हामी अलिकति एक्सपेक्टेसन अलिकति बढी थियो हाम्रो होइन मेरो, सायद यसको पनि। र यहाँनिर यसले फुटाइदिन लागेको छ, थत् झर्दा नि झरेन।
सानो ढुङ्गा थियो नि त।
अलिक उयो मेरो खुट्टा अलिकति लरबरिसकेको छ।
के गर्छ ढेँडो
ओके ओके नाइस नाइस, यस्तै चलिरहेको छ।
के
ए तिमीले मलाई कस्तो हेरेको यहाँ हल्का अलिकति गाह्रो परेको अवस्था हामीलाई।
काँडा रहेछ
ओइ ओइ अलि भाँच्न गाह्रो परेको छ साथीहरू, म त्यही भएर भाँचिनँ, sorry guys, I'm so sorry है। यस्तै चलिरहेको छ हाम्रो अभिषेक यहाँ छ।
View check.
View check no check guys. यता यस्तो मेरो चाहिँ अलिकति जुत्तामा यो खुट्टामा घाउ भएको छ, अवस्था चाहिँ अलिकति गम्भीर रहेको छ। त्यो पनि हामी चल्दैछौँ, हल्का भज्जेपिडी भइरहेको छ।
यसो लडेँ म भन्नु।
यसो यहाँ गुल्टेरमा यसरी लडेँ म भनेर भ्लग बनाउनु पर्छ जस्तो छ। कस्तो भाइरल गाइस।
Let's go.
Guys यहाँ चाहिँ एउटा युनिक चिज देखिरहेको छ है। यस्तो यहाँ चाहिँ को बस्थ्यो जस्तो छ पहिला पहिला। यता पनि छ, यता पनि छ।
अपिल भन्ने मुसा बस्थ्यो क्यारे होइन?
अपिल भन्ने मुसा चाहिँ अलिक बस्थेन होला। यस्तो रहेको छ। यहाँ चाहिँ केही पनि छैन है। नचल नचल, भित्र चाहिँ केही छ हेर्नु, हामी हेर्न जाँदैछौँ गाइस है। यस्तो रहेको छ है, केही छैन साथीहरू, यस्तै मात्रै छ, केही छैन त। भित्र गएर चाहिँ के गर्ने, के छ? हामी चाहिँ अब यहाँ छुट्टै ठाउँमा आइसकेको छौँ होइन। खै के भन्छ त्यही हो साथीहरू, बागमतीको स्रोत र यो मलाई थाहा छैन है। यो अहिले देखाउने छु, जाँदैछु म साथीहरू, जाँदैछु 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 जाँदैछु। यस्तो रहेको छ है बाटो चाहिँ। र यहाँनिर यस्तो रहेको छ, मान्छेहरू पनि टन्नै रहेका छन्।
Pretty nice.
र जाउँ न गाइस।
त्यहाँ खाने पानी खाइदिउँ ल फेरि।
अब यता पानी सानी खानुपर्ने हुन्छ है साथीहरू। पानी चाहिँ अति नै तिर्खा लागिरहेको अवस्था रहेको छ हाम्रो।
पानी मुख सुख धुँदैछन्। तिर्खा लाग्यो नि।
यस्तो छ है, देख्न सकिन्छ यहाँ मन्दिर सन्दिर के के रहेछ। यता मान्छेहरू पनि टन्नै छन्, हाम्रो ग्याङहरू अझ आउने बाँकी छन्, कहाँ हुन् थाहा छैन अझै ग्याङ है। गाइस अहिले चाहिँ हामी तल जाँदैछौँ होइन, र बाटोमा यस्तो यस्तो राम्रो सिनरी आइरहेको छ। अलिकति ग्रिन आएन छ यो, अलिकति
मस्ट भिजिट ठाउँ यो होइन त रोजन?
जोपेटी अलिकति बोल्न कम गर है भाइ, बुझ्नु नि होइन।
ल ल ल,
यसो बिप हालिदिन्छ नि त्यसपछि त्यो फोहोर कुरा बोले जस्तो हुन्छ तेरो चाहिँ नि
मस्ट भिजिट
होइन गाइस। ठिकै छ, हामी चल्दैौँ,
रमाइलो भयो।
एकदमै पुगिन्छ मजाले है।
मजाले पुगिन्छ त्यही 3 घन्टा जति लाग्छ होला अब।
ए मजाले 2 घन्टा मात्रै लाग्छ, धेरै लाग्दैन भन्नु, तर्सिन्छन्
धोतीहरू पट्टा हान्नुपर्छ क्या
गाइस। यस्तो चलिरहेको छ है, गीत पनि चलाइरहेछन् गाइजहरूले होइन त।
हो।
हाम्रो अर्को पछाडि गाई चाहिँ कहाँ गयो? ए फेरि हराइसक्यो तिनीहरू, छोडिदिए है। यो अलिकति स्लो हिँड्ने बानी छ तिनीहरूको है। यहाँनिर यस्तो छ, यो कस्तो, यो कस्तो क्या के भयो के भयो मिले, त्यो ग्रिन टाइप कस्तो त्यो लाइट बढी आयो क्या, किन यार।
खै धेरै ग्रिन आएको क्या।
सबैजना सिङ्गर रहेका छन् है,
ए
गीत पनि सुन्न सकिन्छ।
हामीलाई चाहिँ आउँदैन आउँदैन गीतै।
अलि आवाज आएन, अलिक ठुलो गाउनु पऱ्यो।
माइक चाहियो क्या हो है।
गाएनन् गीत है।
मुडे ओ
हामी चाहिँ हिँड्दा हिँड्दा होइन, सफरको मजा लिँदा लिँदा
सफर
अनि के के गर्दा गर्दा यस्तो ठाउँमा आएको छौँ है, देख्न सकिन्छ।
यस्तो ओपी ठाउँ छ होइन।
अलि भ्यू देखाएको छैन, तर चिल गर्नुको लागि बेस्ट गाइस, बेस्ट। हाम्रो सुरेन चाहिँ पुरै इमोसनल भएर गीत सुन्दै अब यतातिर बसौँ होला है।
ना छुटे तू आजा कजरा रे कजरा रे।
कजरा रे तेरे काले काले नैना।
हामी चाहिँ जाँदैछौँ होइन गाइस। र जति निक्ले पनि सकिरहेको छैन होइन, खुट्टा पनि एकदमै दुखिरहेछ। खुट्टा भन्दा मतलब पैतालामा मेरो घाउ भएको छ। मैले जुन कुरा एकदमै रिपिट गरिरहेको छु होइन, एकदमै पैतालामा घाउ छ मेरो, त्यही भएर हो, नभए चाहिँ म मस्तले हिँडिन्थ्यो क्या। धेरै तल छ अझै साथीहरू होइन, कति बाटो आयो नि थाहा छैन हामीलाई। यहाँ यो ट्रेक चाहिँ ट्रेक नै भन्नु पर्ला या के भन्ने, अब हाइकिङ या जे भए नि भन्नु पर्ला होइन। यो हाम्रो अबाउट 4.5 होइन 4.5 आवर्सको चाहिँ थियो होइन, माथि उक्लिनु मात्रै, अनि ओर्लिनलाई अब आएर न कति लाग्छ है, त्यस्तो भइरहेछ। ठिकै छ, अब जाँदैछौँ है, ठिक छ ल, अहिले भेट्छु ल। केटाहरूले चाहिँ गीत गाइरहेछन् केटाकेटी सबैजनाले, देख्न सक्नुहुन्छ। र
जाऊ मलाई दुल्हनिया बनोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी।
बेग भाइ नाच्दै यहाँ हाम्रो बेग लक्स त्यहाँ पनि आइरहेछ। खाएर लट गाइस यहाँ चाहिँ होइन त्यस्तो ड्रिङ्क्सहरू ल्याउन मनाइ छ,
आगमन भाइले पढ्न पर्यो यो गीत।
त्यहाँदेखि खाना पनि कसले खाँदैन, खान्छ होला उयोले, कसले उयोले खान्छ साथीहरू, उयोले चाहिँ है, हामी चाहिँ खाँदैनौँ त्यस्तो।
यस्तो रमाइलो गर्दै हिँड्नु।
Guys we are this love. यो हामी चाहिँ होइन जाँदैछौँ, तर पनि हाम्रो गन्तव्य पुगेर हामी फर्किँदैछौँ, तर पनि यो बाटो कहिले सकेको छैन होइन, एकदमै हिँडिसक्यौँ हामी र थाकिसक्यौँ होइन।
2 घन्टा हिँडिसक्यौँ।
र हल्का हल्का घर चाहिँ देखिन थालेछ बल्ल होइन। अब चाहिँ आउँछ, अब केही नभए नि आधी घन्टा जस्तोमा चाहिँ पुगिन्छ होला है। खुट्टा चाहिँ अति वाइल्ड देखिसक्यो र के भनौँ, देख्न सक्नुहुन्छ बाटो मात्रै।
यही
र यहाँबाट भ्यू पनि चेक गर्न सक्नुहुन्छ, यो राति चाहिँ बवाल देखिन्छ होला है, दामी देखिएको छ।
यहाँ बसौँ त।
र हामी यता बस्नेछौँ एकछिन है, यिनीहरू जाउन्, हेर्न सक्नुहुन्छ साथीहरू है। यहाँबाट हाम्रो घर पनि देखिन्छ है,
घर
घर चाहिँ उता छ है, कता छ कता छ देखिन सकिँदैन। यो हल्का अलि देखेन, तर अब देखा पनि छ साथीहरू।
हामी देखिरहेको छु।
हामीले चाहिँ देखिरहेको छ, क्यामेराले देखेन क्या, क्यामेराको भ्याएन, इम्प्रुभ गर्नु पऱ्यो इन्फिनिक्स।
यसो डोनेसन हान्ने भए सेवा नम्बर भन्दा
अनि सेवा नम्बर अलि नभनौँ साथीहरू, तपाईँहरूले मलाई कल गरेर फेरि वाक्क पार्न सक्नुहुन्छ, केटीहरूको लाइन लाग्छ।
डोनेसन चाहियो भने तँलाई
डोनेसन चाहिँदैन साथीहरू। मेरो घडीमा तिमी गरिसक्यो 5 बजे छ होइन, 5 बजे होइन, 5 7। गाइस हामी चाहिँ प्रोपरवाला रोड आइसक्यौँ है। अब चाहिँ आश लागिरहेछ कि हामी चाँडै पुग्छौँ भनेर। अब पुग्छौँ कि पुग्दैन त्यो पनि थाहा छैन, तर पुग्नु चाहिँ आश लागिरहेछ क्या, आश।
यो
प्रोपर रोड चाहिँ this is the proper road है। ल साथीहरू सबैजना आइसक्यो है। हामी चाहिँ अलिकति सर्टकट हानेर आएको उता जाने भनेर, तर अलिकति यता लङ कट परेर गएछ, त्यहाँदेखि ठिक छ, it's okay guys, we are going. ल गाइस हामी चाहिँ अलिकति सर्टकट बाटो आएको थियौँ है, र त्यहाँनिर देख्न सक्नु आयो त त्यति
जाला है जाला।
बेक आइज आइज गुड गुड त
होइन नि, बाटो त कस्तो हाम फाल्थ्यो भने बुत्त लाग्यो त, उहाँबाट हाम फालिदियो भने
त्यसले कहाँ आएको थियो बोका गुल्ट्यो गुल्ट्यो, छोड न छोड छोड। बक्स
ओइ सबजना यता बस्छ यता। अस्मिता त सक्दैन कसम
त्यहाँ चाहिँ हल्का अलिकति मोटो मान्छे आउँदैछन्,
बोक बोक भनेको यसलाई।
मोटो मान्छेबाट
ओइ सस्ता रिक्स नलिजा।
मोटो मान्छे ल फर्केर आइरहन् है। ठिकै छ गाइस।
यहाँबाट पनि पाउँछ मिल्दैन।
यहाँ चाहिँ एकदमै ठुलो आवाज आइरहेछ होइन, किराहरूको आवाज आइरहेछ, सुन्न सक्नुहुन्छ। र यहाँ अलिकति घाइते भएका छन् मान्छेहरू, किन भन्दाखेरि
यहाँ घाइते भएको अवस्था छ है हाम्रो साथी। हो घाइते हुँदा कस्तो फिल भएको थियो?
ल
होइन, यस्तो फिलिङ पछि गएर हेर्न मजा आउँछ कि यो म यसरी जाँदा।
हेर्नुहोस्, यही हो, यही हो नि त मुसल बाँकी राख्दैन अब घर।
त्यही त मुसोको बालै भएन हामीलाई, सिधा कुरा अहिलेको लागि होइन। भन्न त तिमीलाई कस्तो लागेको थियो?
अहिले कुट्दिन्छ है मलाई। बत्ती बल्यो।
कुनै के अरे यसमा उसलाई केही भन्नु नै छैन रे बिचरा।
कति लामो बाटो हो म्या।
अहिले नाच्दिएपछि भिडियो पठाउनु देखाउँला नाच्यो भने।
गाइस, यो भिडियो सिरियस हुन गइरहेको छ, त्यसैले बन्द गरेर नमस्कार।
होइन, यस्ता ब्याकग्राउन्ड म्युजिक चाहिँ सिरियस वाला लगाउने हो क्या।
ए के अरे त्यो साइड रेसको छ नि त्यो ब्याकग्राउन्डवाला त्यही। अनि
कभी खुसी कभी गम, अघि खुसी भएको थियो अहिले गम।
कहाँ त्यो अघि हान्दा यस्तै होइन र, तेरो अलि 1x छ, अलिक गाह्रो चाहिँ हुन्छ। यहाँ अर्को डन हो, त्यो कसले हालेर हिँड्छ अरे मुखमा। उसलाई फेरि बेला बेलामा कमेडी दिइरहने मान्छे चाहिँ यही हो यहीँ।
कमेडी होइन क्या, फ्याक्ट कुरा गरेर यसले।
होइन भए पनि
कमेडी कुरा गरेर
होइन, मैले के भने होइन त्यो पोकेमनमा केमा हाल्थ्यो होइन त्यही ल
ग्रिनिन्जाले भन्दा थियो पोकेमनमा हुन्छ नि, ग्रिनिन्जा भन्छ क्या त्यसलाई। ग्रिनिन्जा होइन, सेप्टाइल हो त्यसको नाम।
खै के हो त थाहा छैन।
सेप्टाइल।
लास्टै किराहरू कराइरहेको छ, नेचर यस्तो छ है। राउडी यहाँ छ, आका राउडी एके राउडी नाम चाहिँ सक्छ ओइ एक आका भन्ने मैले एक। अनि हाम्रो यहाँ अर्को अस्ति लाइनमा थम्बनेलमा आउने केटा यही हो, एके सबिन नगरकोटी। अनि यो अर्को बिच बिचमा स्याभेज दिने एके अभिषेक नगरकोटी।
ल
अब यो भ्लगरको के गर्ने, यसकै भिडियो हो। त्यही पनि हाम्रो रोजन भ्लग्स होइन।
welcome to my vlog guys.
अब पछाडि खोइ हात दुखिसक्यो। आगोको के छ के छ
पछाडि नि हात हुन्छ र, पछाडिको हात दुखिसक्यो यसले भने।
यो मैले
तैँले भनेको कि नि त्यही
हात दुख्यो भने यो
पछाडिको भने तैँले अहिले
यहाँ आगमन छ।
मायाले भने विषय पनि पिदिउँला।
अनि आगमनले मायाले भनेपछि विष पनि पिउने रे। यहाँ सुबिन कस्तो हुँदैछ, यहाँ शशि, यहाँ ऊ रिजमा जो घाइतेको अवस्था, यहाँ रोसे,
दामी त्यो रोएर मेरो त सबै रमाइलो पनि गयो।
हेर न साथी यार।
यहाँ रसिल, खोइ रसिल ऊ त्यहाँ
हामीले चाहिँ यहाँ मृग पनि देखिसकेको छौँ है, त्यहाँ देख्न सक्नुहुन्छ। हाम्रो फर्स्ट एनिमल हामीले यत्रो घुमेर आयौँ होइन, यत्रो
मान्नुपर्छ क्या खानलाई।
यत्रो 6-7, 7-8 घन्टाको ट्रेकपछि एउटा मात्रै सफल हाम्रो ऊ होइन। गाइस अहिले चाहिँ हामी होइन अब यहाँ यसो पेट पूजा
खाना नलाई अब यहाँ बसेको छौँ हामी।
गर्न लाग्छौँ, यहाँनिर हेर्दैछन् होइन।
भोकले फेरि अनुहार रात
सबैको अनुहार यस्तो भइरहेछ, यस्तो चलिरहेछ। उहाँ चाहिँ घाइते हुनुहुन्छ अलिकति, यस्तो चलिरहेछ। यो चाहिँ स्प्राइट है। अहिले चाहिँ अब मोमोसोमो खाइन्छ अरे गाइस है।
त्यहाँ छोड्दैन।
र अहिले चाहिँ 7 बजिरहेछ गाइस, अलिकति यहाँ डिस्टर्बेन्स आइरह होला यो ओइ होला। हाम्रो बेड यहाँ यस्तो छ। अहिले चाहिँ म जुत्ता फुकालेर बस्दैछु है, र म एकदमै थकित भइरहेको छु। किन भन्दाखेरि मेरो गाइस यता घाउ छ, यता अगाडि, यता अगाडि पनि घाउ छ होइन, मतलब यहाँ नि घाउ छ, यता भित्रतिर पनि घाउ छ क्या। चिकन मोमो आइसकेको छ। यता चाहिँ अलिकति बफ खाँदैछन् गाइजहरू है, उता नि अब चिकन खाँदैछन्, यस्तो चलिरहेको छ। ल अब यहाँ हाम्रो स्प्राइट पनि छ, अझै स्प्राइट कि। म घर पनि आइसकेँ होइन, र आज ममको बर्थडे थियो, अहिले चाहिँ बर्थडे मनाउन लागेको। अब काट्ने त होला नि।
ह्याप्पी बर्थडे भन्दैन म।
Happy birthday, happy birthday to you, happy birthday to
Happy birthday मामु, happy birthday, happy birthday to you.
happy birthday. यस्तो हुँदो रहेछ जिन्दगीमा।
you. सक्यो, अब केक काटौँ केक।
ल
बाबा त पापा मैले टिका लगाइदिनुहोस् पहिला, यो फुलहरू दिन्छु।
यो बाबाले चाहिँ ममलाई टिका लगाउने रे, फुलसुल लगाइदिने रे,
बोल्नु हुन्थेन होला।
खै मेरा गिफ्ट,
पैसा पनि दिइसक्छ ममले बाबाले।
अर्को अघि
मेरा गिफ्ट, मेरा गिफ्ट।
दिदीले चाहिँ यहाँ गिफ्ट पनि ल्याइदिएको रहेछ ममको बर्थडेमा।
Happy birthday.
Thank you. अब तिमी चाहिँ के दिने हो?
अब
ल अब भाइको पालो।
मसँग केही छैन, त्यही भएर मैले केही दिन सक्दिनँ।
त्यो बाँकी
अनि भइसक्यो।
ल ल
ल यो म दिदीको तर्फबाट मैले दिएको।
छोराको
आमा फेरि त्यो पैसा हामीलाई नै आउँछ।
आली, ह्याप्पी बर्थडे। ल काटौँ काटौँ, एकछिन एकछिन एकछिन,
ल काटौँ काटौँ।
ल काट्छु काट्छु।
ल ह्याप्पी बर्थडे।
मेरो नाकतिर लड्दै बाबुलाई चाहिँ
यहाँ चाहिँ खाँदैन रे।
पहिला हजुरलाई खाने हो क्या, मेरो आफ पहिला आमा।
ल अब मम्मीले बाबालाई खान दिइन्छ, बाबाले मम्मीले खान दिइन्छ।
मिठो त म खान्छु है।
केक चाहिँ मिठो छ अरे है।
ल नाकमा राख्नु अरे, राख्नु राख्नु।
मेरो चाहिँ भोइस अलि लो लो सुन्नु भइरह होला, म भर्खर आएको हो अनि त्यही भएर मम्मीको चाहिँ नाकान लगाइदिइरहेछ।
Thank you.
ल यस्तै चलिरहेको छ ल। अहिले चाहिँ बर्थडे सेलिब्रेट गरेर नै आइसक्यो है। र अब चाहिँ यो भ्लगलाई एन्ड गरौँ यहीँ। I hope you guys enjoyed this vlog है। मन पऱ्यो भने लाइक सब्सक्राइब पनि हानौँ। र हामी भेट्नेछौँ फेरि नयाँ भ्लगमा। त्यति बेलासम्मलाई बाई बाई, टेक केयर।